नमस्ते, म तिलकमान बज्राचार्य, म यहाँको पुजारी हो। यो मण्डन देउपुर पहिला चाहिँ देउपुर गाविसको गैरीसेना देउपुरको वडा नम्बर 9 मा पर्थ्यो भने अहिले वडा नम्बर 5 मा पर्छ। मण्डन देउपुर नगरपालिका वडा नम्बर 5 मा पर्छ। पहिला हाम्रो बाजेहरूले पूजा गरी आउनु भएको रहेछ यहाँ चाहिँ। अहिले म छु, अहिले मेरो बाजेको पुस्ता 3 पुस्ता, मेरो अहिले यो पुजारीको पुस्ता चाहिँ म 14 पुस्तामा छु। यहाँ चाहिँ पहिला दुलालको घर थियो अरे, यहाँ दुलालको घरमै चाहिँ उत्पन्न हुनुभएको उहाँ ब्रह्माइनी उहाँ चाहिँ उहाँकै साक्षात् कि ब्रह्माइनीको साथै नै उहाँ चाहिँ जात्रा चलाउनलाई उहाँ चाहिँ आफै उत्पन्न हुनुभएको। पूर्वकालमा अब म पुजारी नै 14 पुस्ता छु, पूर्वकालमै उत्पन्न हुनुभएको रहेछ। उहाँ चाहिँ यस्तो साक्षात् कि देवी हुनुहुन्छ। उहाँलाई जे मागो ठ्याक्कै पुग्छ। अहिले पानी पर्दा यस्तो चट्याङ सट्याङ पर्दाखेरि चट्याङ नपरोस् भनेर राखेको गरुड हो यो। यहाँ चाहिँ पहिला चाहिँ पञ्चधातुको मन्दिर थियो अरे। 27-28 सालमा चाहिँ यहाँबाट चोरहरू लगेछन्। उसलाई पनि त्यो चोरलाई पनि मारेर फुटेर त्यस्तो त्यस्तो भएर हातखुट्टा सबै डल्लाएर भगवान्ले त्यस्तो उपति दिनुभयो उहाँलाई पनि। उहाँले चोरेर लानुभएछ, चोरेर लगेर कहाँ छन् भन्ने कुरो अहिले पनि थाहा छैन।
दुलालकै चेली भनौँ या बुहारी त्यो भण्डारमा सुत्ने गर्नुहुँदो रहेछ र त्यहाँ चाहिँ ढुक ढुक आवाज दिँदो रहेछ बेलुका सुतेको ठाउँमा। अनि के रहेछ भनेर त्यो घरका परिवारले त्यहाँ खनेर हेर्दाखेरि त्यो माईको थाप्लो काटिएछ र त्यहाँबाट रगत आएर छलबल रगतै रगत
काकाहरू बाजेहरू आएर चाहिँ यो तारादेवी अब भोग्दिन हुँदैन, यसलाई छुट्टै राख्नुपर्छ भनेर अर्को ब्रह्माइनी रथयात्रा गर्न अर्को ब्रह्माइनी बनाएर ल्याएर यहाँ तारादेवीलाई चाहिँ यहाँ छुट्टै राखिदियो।
बुर गैरी बिछाउना अनि यो चम्रे लाणो भन्छौँ हामी, त्यहाँबाट हामी सबै दाजुभाइ जम्मा भएर माई ब्रह्माइनीको थानबाट हनुमान ढोकमा नाच लाने गरेको थियो। अनि त्यहाँबाट पछाडि अनि टाढा भयो भनेर हामीले नुवामीको दिन यहीँ नाच लाने गयौँ। भनाइ चाहिँ के छ भने दिदी साहुका बज्रजोगिनी, बहिनी यी माई ब्रह्माणी भन्ने त्यहाँसम्म हामीले चाहिँ बाबुबाजेबाट
र यसलाई गहिरिएर तपाईँले आज मैले यो कुरो गरेको छु, ब्रह्माणी देवी मन्दिर भनेर तपाईँले सम्झेर तपाईँले सुत्नुभयो भने सपनामा त्यो देवीले साक्षात् देवी रहेछन् भन्ने कुरो तपाईँहरू जुन अहिले आउनुभएको छ युट्युबरहरू जुन किसिमकोबाट जुन संस्थाबाट आउनुभएको छ तपाईँहरूलाई भोलि नै तपाईँहरूले यसको विषयमा तपाईँलाई अझ खुल्दुली बनाउने देखिन्छ।
यहाँको किंवदन्ती सुन्दाखेरि मन्दिर धेरै साक्षात् भगवान् ब्रह्माणी नै हुँदो रहेछ। धेरै कुराहरू आफूले भाकल गरेका कुराहरू धेरै नै पुरा हुँदो रहेछ। यहाँ पुजारी बाले मात्रै होइन, अन्तको नि कुरो सुन्दाखेरि
मण्डन देउपुर नगरपालिका वडा नम्बर 5 मा देवीस्थान टोलमा पर्छ। अब हजुर बनेपाबाट नि आउन सक्नुहुन्छ, धुलिखेल हुँदै आउँदाखेरि 39 किलोमिटर पर्छ। काठमाडौँबाट आउनु, रत्नपारबाट आउनुभयो भने तपाईँहरू 41 किलोमिटरमा आइपुग्नुहुन्छ। भक्तपुरकै मान्छे आउँदा चाहिँ 26 किलोमिटरमा आइपुग्नुहुन्छ यहाँ, र नारायणटारबाट आउँदा चाहिँ 28 किलोमिटरमा मन्दिरकै प्राङ्गणमा आइपुग्नुहुन्छ। यहाँ गाडी पनि लाग्छ, गाडी पनि छ। अहिले क्युको बस चलिरहेछ। क्युको बस अब नारायणटारबाट आउँछ, भक्तपुरबाट आउँछ, बनेपाबाट आउँछ, नयाँ बस पार्कबाट आउँछ, चाबेलबाट आउँछ। अहिले पहिला एउटा मात्रै चलेको थियो भने अहिले 6वटा चल्छ गाडी यहाँ। तपाईँ अहिले बिहान 8 बजे जान सक्नुहुन्छ, 9 बजे जान सक्नुहुन्छ, 3 बजे जान सक्नुहुन्छ यहाँबाट। अहिले गाडीको पनि सुविधा छ। यो ठाउँमा चाहिँ अब यसो आउनुहोस्, आएर हेर्नुहोस् मन्दिर कस्तो छ के छ, आस्था राख्नुहोस्, भगवान्ले पुऱ्याएपछि अनि भगवान्को कल्याण हेर्नुहोस्।
हेलो साथी, welcome to modern channel Hemant YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ भन्दै आज फेरि म नयाँ भिडियो र नयाँ लोकेसनको साथमा आएको छु। आज चाहिँ म कहाँ आएको छु होला भन्दाखेरि चाहिँ यो मण्डन देउपुर नगरपालिका वार्ड नम्बर 5 मा रहेका यहाँ देवीथानमा चाहिँ आइपुगेको छु। यहाँ देवीथानमा चाहिँ यो ब्रह्मायणी मन्दिर दर्शनको लागि आएको छु साथीहरू। यहाँ पछाडिपट्टि मेरो पछाडि देख्न सक्नुहुन्छ ब्रह्मायणी मन्दिरको गेट। यहाँबाट चाहिँ म भित्र जाँदैछु। अब यहाँ के छ कस्तो छ सबै कुरो म भिडियोमा देखाउने छु भन्दै यहाँनिर चाहिँ ब्रह्मायणी मन्दिर यहाँनिर वर्षमा एकचोटि लाग्ने, त्यही पनि फागु पूर्णिमाको दिन लाग्ने ठुलो जात्रा लाग्छ। यहाँनिर 4 दिने जात्रा लाग्छ भन्ने भनाइ छ। यहाँनिर आएको छु। अब यहाँ के छ कस्तो छ सबै कुरो म देखाउने छु भिडियोमा। म अहिले यहाँ ब्रह्मायणी मन्दिर आइपुगेको छु। यो चाहिँ मण्डन देउपुरमा नगरपालिका वार्ड नम्बर 5।
रहेको छ है।
यो ब्रह्मायणी मन्दिरमा आएको छौँ आज। एकदम मन्दिर यस्तो ठाउँमा रहेछन् कि एकदम भगवान बस्न लायक हुन त मन्दिरहरू भनेको परापूर्वकालदेखि नै एकदम राम्रो रमणीय ठाउँमै हुन्छन्। मन्दिरमा जे होस् आएर बाहिरैबाट हेरिया छ अहिलेसम्म। अब भित्र जाउँ, के छ कस्तो छ हामी भित्र गएर हेर्नेछौँ।
यहाँ चाहिँ अहिले मण्डन देउपुर नगरपालिकामा चाहिँ ब्रह्मायणी मन्दिर दर्शन गर्नको लागि हामी आएको छौँ। यहाँबाट चाहिँ यता गाउँतिर जाने बाटो भयो, यहाँ चाहिँ माथि मन्दिर जाने बाटो हो। मन्दिरतर्फ म देखाउँदैछु, हेर्नु है त साथीहरू, यस्तो छ है।
नमस्ते, म तिलकमान बज्राचार्य, म यहाँको पुजारी हो। यो मण्डन देउपुर पहिला चाहिँ देउपुर गाविसको गैरीसेना देउपुरको वडा नम्बर 9 मा पर्थ्यो भने अहिले वडा नम्बर 5 मा पर्छ। मण्डन देउपुर नगरपालिका वडा नम्बर 5 मा पर्छ। पहिला हाम्रो बाजेहरूले पूजा गरी आउनु भएको रहेछ यहाँ चाहिँ। अहिले म छु, अहिले मेरो बाजेको पुस्ता 3 पुस्ता, मेरो अहिले यो पुजारीको पुस्ता चाहिँ म 14 पुस्तामा छु। यहाँ चाहिँ अब दुलालहरूको कुलदेवी भनेर मान्दछन्। यहाँ चाहिँ दुलालको र चालिसेको चाहिँ कुलदेवी भनेर मान्छन्। दुलालहरूले यहाँ पहिला पहिला चाहिँ यहाँ घरमा बाख्राले बोका पाएपछि चाहिँ मेरो देवीलाई हो भनेर राख्थे। अहिले चाहिँ कतिपयले खसी पार्छन्, कतिपयले ल्याउँछन्। दसैँमा चाहिँ यहाँ 4 दिन भिडै लाग्छ, 2-4 हजारै बोका काटिन्थ्यो। अहिले चाहिँ तपाईँको अब धेरै जस्तोले अब खसी मार्न थाले, घर घरमा बोका त्यति हुँदैन। अनि यहाँ विशेष भनेको चाहिँ तपाईँको अहिले यहाँ फागु पूर्णिमा अब आइरहेको छ, अब 1 महिना बाँकी छ। पूर्णेको अघिल्लो दिनदेखिबाट 4 दिनसम्म चाहिँ यहाँ ठुलो मेला लाग्छ। मेला लाग्छ, वर्षमा एकचोटि लाग्ने मेला हो। हेरे अब पहिला चाहिँ यो दुलालको भण्डारमा उत्पन्न भएको ब्रह्मायणी मन्दिर हो यहाँ। यहाँ चाहिँ अब 371 रोपनी जग्गा थियो अरे भनेर मैले पनि सुनेको हो, जानेको त होइन। अनि अहिले पनि एउटा धुलीखेलमा बस्ने दुलाल दाईले चाहिँ अहिले 213 रोपनी जग्गा भेटेँ भन्नुभएको छ, त्यो पनि अर्को पनि खोज्छु भनेर लाग्नु भएको छ। यो कटर चम्पा भन्छ यसलाई। यो फुल फुलेसी यो टोलै बास्ना आउँछ, त्यस्तो राम्रो फुल छ यो चाहिँ।
ए अँ ए अँ
हजुर, कटर चम्पा भन्छ, यसको नाम चाहिँ कटर चम्पा हो।
कटहर चम्फा।
हजुर, त्यसको नामै कटर चम्पा भन्छ। यो चाहिँ फुलेपछि चाहिँ यहाँ पुरै बास्ना आउँछ, एकदम राम्रो रोमनीय बास्ना आउँछ, सेन्ट आउने जस्तो, त्यस्तो राम्रो छ यो चाहिँ।
ए है, कहिले फुल्छ दाइ?
यो अब वैशाख लागेपछि फुल्छ।
वैशाख लागेपछि है।
वैशाख जेठ असार साउन भदौ असोज कार्तिक साउन फुल्छ। मङ्सिर पुस माघ 3 महिना फुल्दैन यो। भूकम्पले गर्दाखेरि अहिले यति बनाएको छ अहिले चाहिँ।
भूकम्पले यो भत्काएको थियो?
भूकम्प पछाडि यो पुरै भत्काएको थियो, पुरै भत्काएको थियो।
अँ
मलाई यो घरले पुर्यो, मेरो सन्तान छोरीहरूलाई 6 जनाले पल्लो सानो पार्टीले पुर्याएको थियो। म पनि सकुशल बाँचेँ, बच्चाहरूलाई पनि सकुशल बचाएँ। अहिले यो पहिरो लागेको 3 वर्ष भयो, अहिले पहिरो लागेको 3 वर्ष भयो। अहिले यति उठाएको छ, अहिले फेरि परेको छ। अब यहाँबाट उठाउँदै अस्ति आएर नापजाँच भयो, उठाउँदै छन्। अब यहाँबाट बन्छ, बन्दैछ, बन्दैछ।
यो बन्छ है?
अस्ति यति बन्यो, अब यहाँबाट बन्दैछ।
हजुर। ए ठुलै पर्खाल लाग्छ दाइ?
हजुर, ठुलै अब भन्नाले अब त्यहाँबाट उ गर्दै आएर यसको लागि यहाँ बाटो मात्रै राखेर यहाँबाट फेरि पर्खाल लगाइन्छ, माथि पर्खाल लगाइन्छ यसको बराबरमा।
दाइ यहाँ मेला लागेको दिन कतिको मान्छे हुन्छ हौ? कहाँदेखि आउँछन्
मान्छे यहाँ अब भ्याउने त 77 जिल्लाबाट आउँछन्, तर पनि यहाँ नगरकोटदेखिबाट, भक्तपुरदेखिबाट, काठमाडौँदेखिबाट, तपाईँको यता बनेपा पनौती सबै ठाउँबाट आउँछन् मान्छे, सबै ठाउँबाट आउँछन्।
है?
यो स्थानीय टोलबाट त नआउला भन्नु परेन, टाढा टाढाबाट नि आउँछ।
हजुर,
यो पार्टी बनाइयो, उतापट्टि धारा छ। अब यहाँ बोका सोका खोतलाउनलाई ओर्नलाई भगवान कहाँ पूजा गरेर अहिले यहाँ आएर ढलान गरेको छ, बोका खोतलाउने ठाउँ पनि बनाएको छ। अब कुनै सामान आइपुगेको छैन, कुनै सामान आउँदैछ। यहाँ यो तल चौकीमा लगेर राखेको छ, आएको छैन। यहाँ चाहिँ तारादेवीको मन्दिर हो,
के मन्दिर भन्नुभयो दाजु?
तारादेवीको मन्दिर हो यो चाहिँ, तारादेवीको मन्दिर।
तारादेवीको।
यहाँ चाहिँ पहिला चाहिँ पञ्चधातुको मन्दिर थियो अरे। 27-28 सालमा चाहिँ यहाँबाट चोरहरू लगेछन्। उसलाई पनि, त्यो चोरलाई पनि मारक फुटेर त्यस्तो त्यस्तो भएर हातखुट्टा सबै डल्लाएर भगवान्ले त्यस्तो उपति दिनुभयो उहाँलाई पनि। उहाँले चोरेर लानुभएछ, चोरेर लगेर कहाँ छन् भन्ने कुरो अहिले पनि थाहा छैन। अनि हाम्रो गैरी बिसुनको नेउपाने चाहिँ केशव प्रसाद नेउपानेको चाहिँ बुवाले चाहिँ यो काठमाडौँबाट बनाएर ल्याएर जात्रा चलाउने गर्नुभएको थियो। अनि पछि चाहिँ अब हामीलाई पनि थाहा भएन, बाबुबाजेलाई थाहा भएन, म त सानो मान्छे कसरी थाहा हुने। अनि पछि बने उता साँखुबाट चाहिँ मेरो काकाहरू बाजेहरू आएर चाहिँ यो तारादेवी यहाँ भोग दिन हुँदैन, यसलाई छुट्टै राख्नुपर्छ भनेर अर्को ब्रह्मायणी रथयात्रा गर्न अर्को ब्रह्मायणी बनाएर ल्याएर यहाँ तारादेवीलाई चाहिँ यहाँ छुट्टै राखिदिएको हो।
ए, यहाँ चाहिँ तारादेवी होइन?
हजुर, यो चाहिँ हाम्रो सप्ताह लगाएको थियो, सप्ताहमा सबैको नामावली तामापत्रमा उठाएको यो।
ए, यो चाहिँ
तामापत्रमा सबैले 5000 भन्दा माथिको सबै तामापत्रमा उल्लेख गरेर राखेको। यो अहिले ब्रह्मायणी मन्दिरको चाहिँ पहिला झिँगटीको थियो, अहिले चाहिँ तामा हाल्नको लागि चाहिँ अनिखेरि सप्ताह लगाएर तामा हालियो। अहिले यहाँ चाहिँ भोग गर्ने, अहिले पहिला भित्र गरेको थियो तामाको छानो पछाडि चाहिँ तामाको छानो मुनि भोग नदिने भनेर यहाँ फेरि ब्रह्मायणीको स्वरूप ल्याएर ढुङ्गाको कुँदेर स्वरूप ल्याएर यहाँ राखेर भोग अहिले यहाँ दिने गरेको छ।
हजुर। ए
दुलाल बन्धुले चढाएको घन्टा यो। यहाँ भीमसेन मन्दिर हुनुहुन्छ, यता भीमसेन उहाँ भीमसेन हुनुहुन्छ।
ए भीमसिंह मन्दिर। हजुर।
यता चाहिँ उहीँ ल्याउने दुलाल, तारादेवी ल्याउने दुलालले नै चढाउनु भएको यो ब्रह्मा विष्णुको कमलको नाइटाबाट कमलको फुल उत्पन्न भएर ल्याउनु भएको उहाँले चढाउनु भएको हो।
ए हजुर,
यता सरस्वती मन्दिर, सरस्वतीको मन्दिर छ यतापट्टि, यता सरस्वती हो। अब यो दुईटा सिंह भए भगवानका बाण बाहिर बस्ने, हजुर देवीका बाण।
देवीका वाहन होइन? साथीहरू अब भित्र जाउँ है।
यो चाहिँ गडुर भन्छ यसलाई। यो चाहिँ तपाईँको पानी पर्दा यस्तो चट्याङ सट्याङ पर्दाखेरि चट्याङ नपरोस् भनेर राखेको गडुर हो यो। यो चाहिँ चट्याङ पर्दैन यहाँ चाहिँ, अन्त पर्न सक्छ, यहाँ पर्दैन, यो चट्याङ सट्याङ पर्दैन गडुर राखेपछि त्यस्तो।
ए त्यस्तो हुन्छ है।
यहाँ चाहिँ पहिला दुलालको घर थियो अरे, यहाँ दुलालको घरमै चाहिँ उत्पन्न हुनुभएको उहाँ ब्रह्मायणी उहाँ चाहिँ उहाँकै साक्षात् कि ब्रह्मायणीको साथै नै उहाँ चाहिँ जात्रा चलाउनलाई उहाँ चाहिँ आफै उत्पन्न हुनुभएको। पूर्वकालमा अब म पुजारी नै 14 पुस्ता छु, पूर्वकालमै उत्पन्न हुनुभएको रहेछ। उहाँ चाहिँ यस्तो साक्षात् कि देवी हुनुहुन्छ। उहाँलाई जे मागो ठ्याक्कै पुग्छ, अहिले जे माग्दा पनि पुग्छ। उहाँलाई यो चढाउँछु भनेर मागेपछि पुऱ्याउनुहुन्छ उहाँले। यो शब्दमा नवदुर्गा चढाउनु भएको हाम्रो यहाँ घुमाउनेको 5 घरका दाइ एउटाले यहाँ चाहिँ ब्रह्मायणी जात्रा चलाउनलाई बनाएर ल्याएको पछि अहिले भयो 4-5 वर्ष जति भयो यहाँ उत्पन्न हुनुभएको ब्रह्मायणी। उहाँहरू त अष्टमातृका भइहाल्नुभयो। यहाँ गणेशको मन्दिर छ, यही नै हो।
यहाँनिर हेर्नुहोस् त पछाडि ठ्याक्कैसँगले अहिले म ब्रह्मायणी मन्दिर आइसकेको छु। ब्रह्मायणी मन्दिरमा चाहिँ यहाँनिर हेर्नुहोस् एकदम शक्तिशाली देवीको ठाउँमा आइपुगेको छु। यहाँनिर भनेको वर्षको एकचोटि मेला लाग्छ, त्यही पनि 4 दिने मेला लाग्छ। यहाँनिर आइसकेको छु साथीहरू, हेरेर यो चाहिँ ब्रह्मायणी मन्दिर हो होइन, एकदम हेर्नु होला है त साथीहरू।
अब जे होस् पहिलोचोटि आएको हो ब्रह्मायणी मन्दिर। यति राम्रो ठाउँ रहेछ, यति सुन्दर ठाउँ रहेछ। अब आउँदाखेरि चाहिँ बाटो चाहिँ बन्दै रहेछ, बाटो अब केही समयपछि बन्ला। बाटोमा चाहिँ अलिक केही अप्ठ्यारोहरू भए पनि ठाउँ एकदम राम्रो छ। एकदम मन्दिर पनि उच्च स्थानमा रहेको छन् मन्दिर। यहाँ चाहिँ धेरै अब यहाँको किंवदन्ती सुन्दाखेरि, यहाँका पुजारीले भनेको सुन्दाखेरि चाहिँ यो एकदम शक्तिशाली, एकदम यहाँ भाकल गरेपछि हरेक कुराहरू पुरा हुने, अब जे पनि भाकल गरेपछि पुरा हुने, त्यो त्यस्तो खालको जनविश्वास पनि रहेछ। यो फागु पूर्णिमाको दिनमा चाहिँ एकदम धेरै ठुलो जात्रा पनि लाग्दो रहेछ। यहाँ चाहिँ 77 जिल्लादेखि नै मान्छे आउँछन् भन्ने कुराहरू पनि सुन्यो। एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, रमणीय स्थानमा छ। यो टाढा टाढादेखि पनि भक्तजनहरू आउने रहेछन्। अब यो भिडियो हेरेर चाहिँ कसैले चाहिँ आउन मन गर्नुभयो भने पनि यो ठाउँमा आएर चाहिँ जे होस् खल्लो हुँदैन, खल्लोपन हुँदैन, एकदम राम्रो ठाउँमा र मन्दिर एकदम राम्रो हुनुहुन्छ। मलाई चाहिँ राम्रो लाग्यो, ठाउँ पनि राम्रो लाग्यो, मन्दिर पनि एकदम ठिक लाग्यो।
साथीहरू, अहिले चाहिँ म यहाँनिर माइथानको जुन यो माइती हो, यो माइतीमा आइसकेको छु। यहाँनिर चाहिँ माइती घर हो यो ठाउँ, त्यहाँ माथि चाहिँ आफ्नै घर छ। त्यहाँबाट चाहिँ अहिले यहाँनिर ल्याउँदाखेरि चाहिँ लगभग यो वर्षको एक दिन चाहिँ यहाँनिर ल्याउने गरिन्छ। यो त्यही पनि फागु पूर्णिमाको दिन यहाँनिर 4 दिनसम्म मेला लाग्छ भन्ने चाहिँ यहाँको किंवदन्ती रहिरहेको ठाउँमा चाहिँ म आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो उहाँ माथि माइथानबाट चाहिँ यहाँनिर यहाँ ल्याइसकेपछि माइतमा यहाँ राख्ने चाहिँ चलन रहेको छ। साथीहरू, म यहाँको सबै कुरोहरू देखाइरहेको छु, पुरा भिडियो हेरेर साथ दिनु होला।
मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 को बासिन्दा हुँ।
सँगसँगै ऐतिहासिक कुराहरू।
मेरो नाम पदमबहादुर श्रेष्ठ हो। हाम्रो श्री ब्रह्माणी माईको बारेमा एउटा सानो हामीहरूले पुर्खाहरूले भन्दै गरेका चाहिँ आधारमा मैले थाहा पाएसम्म यहाँ चाहिँ ब्रह्माणी माईको किंवदन्ती यस प्रकार छ। सर्वप्रथम त पहिले दुलालहरूको भण्डारमा एकजना दुलालकै चेली भनौँ या बुहारी त्यो भण्डारमा सुत्ने गर्नुहुँदो रहेछ र त्यहाँ चाहिँ ढुक ढुक आवाज दिँदो रहेछ बेलुका सुतेको ठाउँमा। अनि के रहेछ भनेर त्यो घरका परिवारले त्यहाँ खनेर हेर्दाखेरि त्यो माईको थाप्लो काटिएछ र त्यहाँबाट रगत आएर छलबल रगतै रगतामै भयो। भएपछि त्यो दुलालको भण्डारमा चाहिँ माईको उत्पत्ति भयो। ल यहाँ त भगवानको उत्पत्ति रहेछ, ल यसरी काट्दाखेरि रगत आयो भन्ने कुरा प्रचार गरियो। गर्दाखेरि अनि दुलाल समुदायले ती भगवतीलाई मानेर आफ्नो कुलाइन देवताको रूपमा चाहिँ मान्दै आएको, अहिलेसम्म आफ्नो कुलाइन पूजाको चाहिँ हाम्रो भगवती हुन् भनेर चाहिँ कटुन्जेका चालिसेहरू दुलालहरू, यता मेलम्चीका दुलाल लगायत यस मण्डन देउपुरका दुलालहरूको चाहिँ त्यहाँ पूजाआजा गर्ने प्रचलन छ।
हामी यो मकवानपुर गैरी बिसाउना अनि यो चम्रे लाँडो भन्छौँ हामी, त्यहाँबाट हामी सबै दाजुभाइ जम्मा भएर माई ब्रह्माणीको थानबाट हनुमान ढोकमा नाच लाने गरेको थियो। अनि त्यहाँबाट पछाडि अनि टाढा भयो भनेर हामीले नुवामीको दिन यहीँ नाच लाने गयौँ। भनाइ चाहिँ के छ भने दिदी साहुका वज्रजोगिनी, बहिनी यी माई ब्रह्माणी भन्ने त्यहाँसम्म हामीले चाहिँ बाबुबाजेबाट सुनिदिएका छौँ।
ब्रह्माणीको पहिले त चाहिँ राणा शासनकालमा कोतको राँगोसहित चाहिँ काटेर बोका काटेर बलि दिएर त्यहाँ चाहिँ गुठीको रूपमा चाहिँ भोज चलाउने रहेछ। अहिले पछि गएर त्यो कोतबाट चाहिँ त्यहाँ बजेट नआएपछि यहाँको माईको गुठीबाट चाहिँ केही रकम त्यो कुत उठाएर अनि माईको चाहिँ जात्रा चलाउने प्रचलन अहिलेसम्म चलिआएको छ। र भनिन्छ माईको यहाँ हाम्रो यो गैरी बिसौना चाहिँ माइती होइन माइती हो, गैरी बिसौना माइती, त्यसपछि घुमाउने चाहिँ मावली भएको हुनाले फागु पूर्णिमा होलीको दिनमा चाहिँ पहिला यहाँ माइती ल्याइन्छ गैरी बिसौनामा, त्यसपछि अर्को दिनमा चाहिँ बेलुका 12-1 बजेतिर अनि मावलीमा लगिन्छ घुमाउने र अनि त्योभन्दा अर्को दिनमा चाहिँ अनि पुनः चाहिँ घरमै चाहिँ मन्दिरमा भित्रिन्छन् यही भगवती। यसरी यहाँको बारेमा चाहिँ हामीलाई पुर्खाहरूले भनेको यतिसम्म थाहा छ।
म चाहिँ शशिधर ढकाल, म ब्रह्माणी संरक्षण सेवा समितिको पहिलाको सचिव, पहिलो चाहिँ हामीले दर्ता गरेको होइन। पुजारीको रूपमा हामीले अब अरूले गर्न नपाउने वज्राचार्य भन्ने साँखुको चाहिँ देवी छन्, साँखु देवी वज्रयोगिनी देवी, र यिनलाई दिदीबहिनीको रूपमा दिएर त्यहाँको चाहिँ मान्छेले पूजा गरेपछि मात्र यो पूजा तात्विक हुन्छ,
उहीको पुजारी ल्याएको
यो तात्विक हुन्छ, अरू पुजारी राख्दा हुँदैन भनेर त्यतिखेर चाहिँ त्यहाँबाट पुजारी लिएर आएर अहिलेसम्म त्यसैको सन्तानहरू लिएर आएर यहाँ पूजाआजा गरिएको छ। देवीलाई एउटा मनोरञ्जक रूपमा लिउँ भन्ने कुरो त्यतिखेरको जात्राको सिस्टम निकालेर अब 2 दिन माइती पक्ष गैरी बिसौनामा जस अहिले हामी उभिएका छौँ यो निश्चित ठाउँमा माइतीको रूपमा राखेर 2 दिन बाजागाजासहित यहाँ राखेर सबैले विधिपूर्वक सबैले पूजा गरेर अनि यहाँबाट सबै दाजुभाइले माइती पक्षले बिदा गरेर माली पक्षमा चाहिँ घुमाउनेमा तपाईँको गणेश थान छ त्यहाँ र अनि भीमसेन थानसम्म पुऱ्याएर त्यहाँ गरिसकेपछि त्यहाँ एक रात राखेर त्यहाँ चाहिँ सबै रमरमाइलो गरेर देवीलाई भोज भोजन गरेर अब कुखुरा काट्ने, कसैले बोका काट्ने, कसैले पूजाआजा विधि दिएर त्यहाँ गरिसके पछाडि अनि त्यहाँबाट चाहिँ सम्मान गर्न 3 दिनका दिन माई त्यहाँबाट चाहिँ त्यो माई दुलालहरूले अनुमाउनुपर्छ।
दुई दिन यहाँ बस्ने।
अनि त्यताबाट त्यहाँ भित्राउने बेला चाहिँ अरू सबैले भित्राइदिन्छ, तर दुलाल एकजना चाहिँ अटोमेटिक रूपमा छोड्या पनि छैन, छोडी अटुट रूपमा गरिरहेको छ। अब र यसलाई गहिरिएर तपाईँले आज मैले यो कुरो गरेको छु, ब्रह्माणी देवी मन्दिर भनेर तपाईँले सम्झेर तपाईँले सुत्नुभयो भने सपनामा त्यो देवीले साक्षात् देवी रहेछन् भन्ने कुरो तपाईँहरू जुन अहिले आउनुभएको छ युट्युबरहरू जुन किसिमकोबाट जुन संस्थाबाट आउनुभएको छ, तपाईँहरूलाई भोलि नै तपाईँहरूले यसको विषयमा तपाईँलाई अझ खुल्दुली बनाउने देखिन्छ। अब आउनुभयो तपाईँहरूलाई यो एउटा प्रचार प्रसार नेपाल अधिराज्यमा पनि यस्ता किसिमका देवी छन्, यसरी उत्पादन भएको भन्ने कुरोमा तपाईँहरूले पनि यो कुरो प्रचार त गर्नुहुन्छ, यो गर्नुहुन्छ। यसलाई अलिकति राज्यले पनि यो निकायमा ध्यान दियो भने यो ब्रह्माणी मन्दिरको एउटा पर्यटकीय स्थल हिमालको काखमा तपाईँको चाहिँ इन्द्रावती बगिरहेको छ, यतापट्टि चन्द्रावती बगिरहेको छ, अहिले हालै भोलि पनि स्वस्थानीको छ, साङ्गे हुँदैछ। त्यो बिचमा अवस्थित रहेको यो एउटा चाहिँ भ्युटार चाहिँ नचाहिने ठाउँ, यस्तो किसिमको चाहिँ ठाउँमा एउटा चाहिँ पर्यटकीय स्थल बनाउनुको लागि तपाईँहरूले पनि आशा गर्दै तपाईँहरूले पनि यो किसिमको एउटा प्रचार गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र यसलाई चाहिँ मूर्त रूपमा आओस्, देवी हुन्, हामी सबैका आस्था धरोहर देवी हुन्। र यो हाम्रो मण्डन देउपुर अथवा चाहिँ काभ्रेको चाहिँ एउटा धरोहर क्षेत्रको चाहिँ एउटा स्थान हो। यसलाई चाहिँ यहाँहरूले सक्दो मजबुतबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ गन्तव्य भ्याएसम्म यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
यो मन्दिर चाहिँ हाम्रो काभ्रेपलाञ्चोक जिल्ला मण्डन देउपुर नगरपालिका वडा नम्बर 5 मा देवस्थान टोलमा पर्छ। अब हजुर बनेपाबाट नि आउन सक्नुहुन्छ, धुलिखेल हुँदै आउँदाखेरि 39 किलोमिटर पर्छ। काठमाडौँबाट आउनु, रत्नपारबाट आउनुभयो भने तपाईँहरू 41 किलोमिटरमा आइपुग्नुहुन्छ। भक्तपुरकै मान्छे आउँदा चाहिँ 26 किलोमिटरमा आइपुग्नुहुन्छ यहाँ, र नारायणटारबाट आउँदा चाहिँ 28 किलोमिटरमा मन्दिरकै प्राङ्गणमा आइपुग्नुहुन्छ। यहाँ गाडी पनि लाग्छ, गाडी पनि छ। अहिले क्युको बस चलिरहेछ। क्युको बस अब नारायणटारबाट आउँछ, भक्तपुरबाट आउँछ, बनेपाबाट आउँछ, नयाँ बस पार्कबाट आउँछ, चाबेलबाट आउँछ। अहिले पहिला एउटा मात्रै चलेको थियो भने अहिले 6वटा चल्छ गाडी यहाँ। तपाईँ अहिले बिहान 8 बजे जान सक्नुहुन्छ, 9 बजे जान सक्नुहुन्छ, 3 बजे जान सक्नुहुन्छ यहाँबाट। अहिले गाडीको पनि सुविधा छ। यो ठाउँमा चाहिँ अब यसो आउनुहोस्, आएर हेर्नुहोस् मन्दिर कस्तो छ, के छ, आस्था राख्नुहोस्, भगवान्ले पुऱ्याएपछि अनि भगवान्को कल्याण हेर्नुहोस्।
अब मन्दिर जे होस्, यहाँको किंवदन्ती सुन्दाखेरि मन्दिर धेरै साक्षात् भगवान् ब्रह्माणी नै हुनुहुँदो रहेछ। धेरै कुराहरू आफूले भाकल गरेका कुराहरू धेरै नै पुरा हुँदो रहेछ। यहाँ पुजारी बाले मात्रै होइन, अन्तको नि कुरो सुन्दाखेरि मन्दिरमा आउन धेरै टाढा पनि होइन, भक्तपुरबाट 26 किलोमिटर भनेपछि धेरै टाढाको ठाउँ पनि होइन। जे होस् एकचोटि आउनै पर्ने, दर्शन गर्नै पर्ने ठाउँ रहेछ ब्रह्माणी मन्दिर चाहिँ। यो भक्तपुरबाट चाहिँ अलि नजिक पर्ने रहेछ। हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिका वडा नम्बर 5 मा पर्ने रहेछ यो देवीस्थान भन्ने ठाउँमा। जे होस् आउन चाहना गरियो भनेदेखि धेरै टाढाको कुरो होइन, आउन सक्नुहुन्छ, आएर एकचोटि दर्शन गर्नुहोला।
साथीहरू, आज हामी यहाँ ब्रह्मायणी मन्दिरलाई दर्शन गऱ्यौँ। दर्शन गरेर सबै कुरो मैले भिडियोमा देखाइहालेको छु। पुरा भिडियो हेरेर साथ दिनु होला। यहाँ चाहिँ अहिले ब्रह्मायणी मन्दिर वर्षमा एकचोटि लाग्ने मेला, यहाँनिर चाहिँ वर्षमा एकचोटि लाग्छ। त्यही पनि वर्षमा एकचोटि लागेपछि 4 दिने मेला लाग्छ होइन यहाँनिर है। मेला भन्दा पनि जात्रा भनिन्छ यहाँको लागि चाहिँ। यहाँनिर आएको छौँ। मेरो पुरा भिडियो हेरेर साथ दिनु होला भन्दै अहिलेलाई बाई बाई।